यो पुसको चिसोमा तपाई देशको माया लिएर आउनुभयो। म केही कुरा भन्नुभन्दा अगाडि एउटा सूचना भन्छु। यो कार्यक्रम आउँदो 19 गते शनिबार 12 बजे बसन्तपुरमा हुन्छ। तपाईहरुका साथीभाइ र जो जो देशका चिन्ता गर्ने मान्छे हुनुहुन्छ 19 गते 12 बजे बसन्तपुरमा आइदिनु होला। अब म लामो भन्दिनँ, एउटा मात्रै घटना म तपाईँलाई सुनाउँछु। अहिले भारतमा नागरिकता विधेयकको ठुलो आन्दोलन चलेको छ। भारतीयहरूले के भनेका छन्, विदेशीलाई ल्याएर नागरिकता बाँडियो, धेरै मान्छे मरिसके। नेपालमा नागरिकता बाँड्ने क्रम 2046 सालदेखि भयो, तर एउटा नेपाली उठेन। एक दर्जन मुद्दा मैले गरेँ। अहिले पनि यो सरकारले परिपत्रबाट नागरिकता बाँड्दैछ, सर्वोच्च अदालतबाट रोकिएको छ। के नेपाली हामी लास भइसक्यौँ? कुनै संवेदना हामीमा छैन। हामी लास भइसकेका हौँ भने, केही गर्दा पनि हामीहरूलाई छुँदैन भने यो देश रहँदैन। 46 साल चैत 24 गते ललितपुर पाटनबाट काठमाडौँ एउटा ठुलो जुलुस गएको थियो। मैले कल्पना गरेका थिएँ त्यस्तै संवेदनशीलता त्यस पछाडि ललितपुरका जनतामा छ, तर हाम्रा पार्टीले, हाम्रा नेताले ललितपुर र तमाम नेपालका जनतालाई लास बनाइसकेका छन्। केही घोप्ता पनि केही हुँदैन। यो देशलाई सिक्किम बनाइँदैछ, तैपनि हामी बोल्दैनौँ। यो देशमा भ्रष्टाचारको अखडा बनाइँदैछ। 4 अरब 35 करोड संसदका मा भोट हालेका मान्छेले वाइट बडीमा भ्रष्टाचार भयो भने कारबाही हुँदैन, तैपनि हामी बोल्दैनौँ। अर्को अहिले बारम्बार सुन्नुभएको छ, राजाका नामबाट खोजेका जग्गा, यति एयरलाइन्सका नाममा हरेक दिन भाडाका नाममा भ्रष्टाचार गरिएको छ। हामी कोही बोल्न तयार छौँ? बोल्न तयार छैनौँ। कारण के हो? जबसम्म यो कारण हामी पत्ता लगाउँदैनौँ यो देश रहँदैन। जब यो देश नेपालीलाई चाहिँदैन, हामी नै यो देश नरहोस् भन्ने इच्छा गर्छौँ भने हामी केही मान्छेले राखेर देश रहँदैन। यहाँ राजाका कुरा आए, राजतन्त्रका कुरा आए, किन नेपालका लागि नेपालीले राजतन्त्रका कुरा गरे? तपाईँलाई म 3-4 घटना सुनाउँछु। एउटा सिक्किम, हामी जस्तै नेपाल हिमाली पहाडी भूमि थियो, त्यहाँ पनि राजा थिए। हामी जस्तै नेपालमा जस्तै आन्दोलन सुरु भयो। आन्दोलन निष्कर्षमा पुगेपछि नेपालमा जस्तै संविधान सभा बन्यो। त्यही बनाएका संविधान सभाले पहिले राजा विदा गरौ अनि देश विदा गरौ। हामीहरूलाई पनि आशंका के छ भने नेपालमा राजा विदा गरेपछि अब नेपाल विदा हुँदैछ, नेपाललाई सिक्किमीकरण गरिँदैछ। त्यसैले हामी भन्यौँ नेपाललाई सिक्किम गर्नबाट बचाउन सक्ने कुनै शक्ति छ भने त्यो राज संस्था मात्रै हो। भोलि राजाले गलत गरे फेरि राजालाई हामी हटाइदिउँला, तर सिक्किममा जब देश रहेन कहिल्यै सिक्किम आउँदैन। हाम्रो देश विलय भयो भने सबभन्दा बढी दुःख हामी नेपालीले पाउँछौँ। त्यसैले हामीहरूले राज संस्था भन्यौँ। अर्को उदाहरण म दिन्छु, अफगानिस्तान। तपाईँले दैनिक टेलिभिजनमा, रेडियोमा, पत्रिकामा सुन्नुहुन्छ, दैनिक 400-500 मान्छे मर्छ। अफगानिस्तानमा पनि नेपाल जस्तै राजा थिए, नेपालमा जस्तै लोकतन्त्रको आन्दोलन चलो, राजालाई विदा गरे। अहिले राजा भएका भए अफगानी जनताको ज्यान मर्दैन त। त्यही कारणले हामीहरूले राजा चाहियो भन्यौँ। अब राजा राजाका लागि होइन, हामी जनताका लागि चाहियो। अर्को उदाहरण म भन्छु तपाईँलाई, 13 वर्षमा हामीहरूले 16 सरकार फेर्यौँ। तपाईँलाई उदाहरण थाहा छ, 65-63 सालबाट 13 वर्ष भयो, अहिले 16वटा सरकार फेरिए। किन सरकार फेरिए? तपाईँलाई संसारको विकासका उदाहरण हेर्नुहोस्।
एउटा मान्छेले 8-10 वर्ष शासन गर्न पाएन भने देश विकास हुँदैन। नेपालमा टापटिपे चोर जस्ता सरकार गए, 5-7 महिना आए, आफूले कमाए, आफ्ना नातादारले कमाए, आफ्ना पार्टीका झोलेले कमाए, विदा भए। यही क्रमले राख्ने हो भने नेपाल कहिल्यै पनि विकास हुँदैन। त्यसैले नेपालको स्थायित्वको लागि अर्को पनि कारण भन्दैछु। संसारमा गणतन्त्र चलेको छ, नेपालमा पनि गणतन्त्र चल्थ्यो, तर 3-4 आधार भएको भए, यो भूमि यहाँ नभएर अरू नै कहीँ भइदिएको भए गणतन्त्र चल्थ्यो। दोस्रो आधार थियो चीन र भारतको बीचमा मित्रता भइदिएको भए, चीन र भारतको बीचमा मित्रता छैन। तेस्रो पनि आधार थियो गणतन्त्र चल्ने, यहाँका पार्टी नेपालमुखी भइदिएका भए। तर दुर्भाग्य कि पार्टी चीनमुखी छ कि पार्टी भारतमुखी छ। भारतमुखी नेपालमा सरकार आयो भने चीनले के भन्छ? दिल्ली काठमाडौँमा आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, खुट्टा तान भनेर सरकार झार्छ। चीनमुखी पार्टी नेपालमा सरकारमा आउँछ। भारतले के भन्छ? अब पेकिङ काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ, फेरि खुट्टा तान्न थाल्छ। यही चेपुवामा हामी परिराखेका छौँ। यसको समाधानको एउटै उपाय, नेपालमा कुनै न कुनै रूपको राज संस्था नराख्ने हो भने नेपाल विकास पनि हुँदैन, नेपालमा स्थायित्व पनि हुँदैन, नेपालको अस्तित्व पनि रहँदैन। तपाईलाई थाहा होला, सिक्किम दोस्रो सिक्किम नेपाल हो। मैले भनेको होइन, तपाई प्रयोगशाला नामको किताब पढ्नुहोस्, कान्तिपुर पत्रिकाका सम्पादक सुधीर शर्माको। नेपालका नेता कसले चलाएको रहेछ? भारतको खुफिया एजेन्सी रले चलाएका। 12 बुँदे दिल्ली सम्झौता कहाँ भयो? भारतमा भयो। माओवादीका बन्दुक कहाँबाट आए? भारतबाट आए। के का लागि आए? यो देशलाई समाप्त पार्न सिक्किमीकरणका लागि आए। त्यसैले हामीहरूले भन्छौँ, पहिले देश राखौँ। देश राख्नका लागि जे जे चिज गर्नुपर्छ त्यो चिज हामी गरौँ। देशका लागि अहिले कुनै न कुनै रूपको राज संस्था भएन भने यो देश रहँदैन। हामीहरूले जानेर बुझेर अध्ययन गरेर यो कुरो भन्दैछौँ। यसको कुनै विकल्प छ भने यी नेताले भनौँ। त्यसैले हामीहरूले के भन्यौँ भने हिजो पञ्चायत जस्तो राजा होइन, अबको राजा संसदले अनुमोदन गरेको राजा। एउटा राजाका 3टा छोरा 2टी छोरी रहेछन् भने 5जना मध्ये कुनै एउटालाई अनुमोदन गर्न सक्छ संसदले। त्यो रूपको राज संस्था बन्यो। अहिले तपाईँलाई थाहा होला, मे बेगरको दाइँ भइरहेको छ नेपालमा, सिट्ठी बेगरको, रेफ्री बेगरको फुटबल खेल भइराखेको छ। तपाईँलाई कल्पना गर्नुहोस् त, एउटा फुटबल खेलमा जो रेफ्री छैन त्यो फुटबलको हालत के होला? टाउकाले पनि हान्ला, खुट्टाले पनि हान्ला, हातले पनि हान्ला। अहिले नेपालमा जसले जति सको भ्रष्टाचार बाहेक केही भएको छैन। म उदाहरण दिन्छु, 65-63 सालमा राजाको प्रत्यक्ष शासनका बेलामा एक दर्जन मन्त्रीलाई मुद्दा लाग्यो, 6 जना आइजिपीलाई मुद्दा लाग्यो। अहिले त्यसभन्दा पछाडि एउटा ठुला मान्छेलाई मुद्दा लाग्यो लागेन। भ्रष्टाचारको मुहान माथि छ। त्यसैले हामी राज संस्था भन्यौँ। देशका लागि भ्रष्टाचार नियन्त्रणका लागि अहिले तपाईँले सुन्नुभएको होला पत्र पत्रिकामा, स्विजरल्यान्डमा हाम्रा नेताको पैसा छ। आन्दोलनका बेलामा नेताले भन्थे राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, खोइ पैसा? नेता त झुट कुरो गर्दो रहेछन्। अर्को एउटा कारणले नेपालमा राजा चाहियो। नेपाल अहिले तीनटा देशको रणभूमि बन्दैछ, अमेरिका, चीन र भारतको। यो रणभूमिलाई रोक्न सक्ने हैसियत कोहीसित छ भने राजासँग मात्रै छ, अरू कसैले रोक्न सक्दैनन्। होइन भने हामी चाँडो भन्दा चाँडो अफगानिस्तान हुँदैछौँ। हाम्रा नेताले यो एमसिसी भन्ने यो चाहिँ उसको चाहिँ इन्डो पेसिफिकको अङ्ग होइन भन्थे, तर आज बिहान तपाईँले टेलिभिजनमा सुन्नुभयो अमेरिकन राजदूतको मान्छेले के भने, यो चाहिँ इन्डो पेसिफिककै अङ्ग हो। यसको अर्थ के हो?
नेपाल चाँडोभन्दा चाँडो अफगानिस्तान हुँदैछ। यो बचाउनका लागि जबसम्म हामी एक हुँदैनौँ, यिनीहरूको विरुद्धमा लाग्दैनौँ, नेपाल एक हुँदैन। त्यसैले मेरो अनुरोध गराई अर्को शनिबार 12 बजे फेरि बसन्तपुरमा भेट हुने गर्दै आज तपाईहरुलाई पनि चिसो भयो, धेरै समय तपाईहरुले दिनुभयो, त्यसका लागि धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद।
आज साथीहरूले देश लुटिएको, सिमाना मिचिएको कुराहरू गर्नुभयो। आज सत्तामा तपाई हामीलाई गणतन्त्रका कुरा गर्नेहरू, लोकतन्त्रका कुरा गर्नेहरू, समाजवादका कुरा गर्नेहरू, साम्यवाद जनवादका कुरा गर्नेहरू सत्तामा पुगेका छन्। उनीहरू हिजो सर्वहाराको कुरा गर्थे, गरिबका कुरा गर्थे, हामीहरू गरिबका मसिहा हो भन्थे। र आज सत्तामा गइसकेपछि यिनीहरू के भूमिहीनसँग जोडिएका छन्, के सर्वहारासँग जोडिएका छन्? छैनन्। यिनीहरू तस्करसँग जोडिएका छन्, माफियासँग जोडिएका छन्, दलालसँग जोडिएका छन्। तपाईको प्रधानमन्त्री दिनदहाडै यो देशको सबभन्दा ठुलो सुन तस्करसँग अँगालो मारेर हिँड्नु भएको छ। आज मन्त्रीहरू देशको सम्पत्ति लुटेर, भ्रष्टाचार गरेर श्रीमतीको नाममा सम्पत्ति लुकाइरहेको अवस्था छ। आज तपाईँले प्रत्येक दिन पत्रिकामा हेर्नुहोस्, आजै बिहान मैले हेरेको थिएँ, तपाईँको विराटनगरको जुट मिलमा 57 लाख लगानी गर्नेले 16.5 अरब लगानी गर्ने सरकारलाई अल्पमतमा पारेछ। हिजो पत्रिकामा हेरेको थिएँ, राजा वीरेन्द्रको सम्पत्ति नेपाल ट्रस्टको नाममा कौडीको दाममा दिएछ, गोकर्ण रिसोर्टको नाममा। अनि आजै बिहान पनि मैले एउटा अखबार हेरेको थिएँ, ताहाचलमा 4.5 रोपनी जग्गा पनि त्यस्तै कौडीको भाउमा दिएछ। यिनीहरूले हिजो तपाईँको चाहिँ देशलाई चाहिँ अग्रगमन समृद्धमा पुर्याउँछु भन्थे, तर आज देश दिन प्रतिदिन कङ्गाल भइरहेको छ। लोकतन्त्र त ल्याए साथीहरू हो, तर नक्कली लोकतन्त्र ल्याएछन्। तपाईँको चाहिँ तपाईँले बिल हेर्नुहोस् त, गुठीको बिल विधेयक, तपाईँको मानव अधिकारको विधेयक, मिडियाको विधेयक, यो विधेयकले के सिद्ध गर्छ? यसले अधिनायकवादकोतिर लाग्दैछ भन्ने सिद्ध गर्छ। र यसरी लोकतन्त्र, नक्कली लोकतन्त्र, अब हाम्रो यो नेपालको लागि नेपालीले अब सक्कली लोकतन्त्र, सार्थक लोकतन्त्र, तपाईँको समुन्नत लोकतन्त्र, जनतासँग गाँसिने लोकतन्त्रको लागि हामी वकालत गर्दैछौँ। त्यस्तै गणतन्त्रले आज हेर्नुहोस्, 12 बुँदे दिल्लीमा बसेर यिनीहरूले जो सहमति गरे, त्यो सहमतिबाट नेपालको हाम्रो आफ्नो राष्ट्रको निर्णय हाम्रो आफैले गर्ने जो हैसियत थियो, त्यो जुन पावर सेन्टर थियो त्यो दिल्लीमा पुर्याए र त्यो दिल्लीमा पुर्याएको बापत आज हाम्रो लिपुलेख कालापानी आज हाम्रो चाहिँ गणतन्त्रसँग साटिएको छ। त्यो चाहिँदैन हामीलाई यस्तो गणतन्त्र, चाहिँदैन हामीलाई यो नक्कली लोकतन्त्र, चाहिँदैन हामीलाई सर्वहारासँग नजोडिने समाजवाद। अब हामीले नेपाली जनताको तपाईँको चाहिँ जनता जोडिएको, तपाईँको चाहिँ नेपाली जनताले चाहेको शासनको पक्षमा छौँ। यति भन्दै समयको अभावले गर्दाखेरि मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हजुर।